ल यो हाम्रो ट्र्याक्टर घर आइसक्यो। यो ट्र्याक्टर यो बिग्रियो अनि मुनितिर बिग्रियो ट्र्याक्टरको होइन, यहाँ बिग्रिएछ, यहाँ बिग्रिएछ। ट्र्याक्टरलाई घर ल्याइसक्यो गाई छोरो होइन। भान्जा यता बसिरहेको छ पसलमा। अब दुईजना हामीले जोतेको ट्र्याक्टर जोत्यो लास्टमा के भयो भने बारी बाँझो अनि म्यासाला ट्र्याक्टर गाड गाड भन्छ यार।
सब्सक्राइब हान्यो भने
तपाईँको बारी नै बाँझो छ भने त अब ट्र्याक्टर कसरी गाड्ने हामीले? अनि हामीलाई मासाला अनि जोत्यो जोत्ने बेलामा पछि पछि हिँड्ने हेप्ने चेप्ने त्यो होइन नि त पारा यार। छोड्यो अब नि ट्र्याक्टर बिग्रिहाल्यो, अब याद राख। अब ट्र्याक्टर बिग्रियो घर आयो हेर्नुहोस् होइन। अबदेखि हामी ट्र्याक्टर जोत्नु सक्दैन है। हेर्नु त ट्र्याक्टर जोतेर तिम्रो के भयो?
के गर्ने, बिजोग भइसक्यो मेरो नि।
हात दुख्यो भन्दा, हात पुरा दुख्यो भन्दा अबदेखि ट्र्याक्टर बन्द।
बन्द गर्नुपर्छ यस्तो चाहिँ।
लास्टमा जोते जोते मासालाई क्यारा बाँझो, त्यसको च्यान त्यसको च्यान त्यसको च्यानै साह्रो छ त, जति गाडी गाड्दैन ट्र्याक्टर गाड गाड रे मासालाहरू। अझै ट्र्याक्टर गाड्दैन रे। ल 2 वर्ष मासाला बर्खामा होस् कि हिउँदोमा होस् ट्र्याक्टर मुनि चलाएर बाँझो बारीहरू सब बाँझो बारी बाँझो खेत जोतेर हिँड्ने मान्छेलाई मैले सिकाउँछ क्या, भर्खरको मान्छेले म्याट टोक्ने। छोड्यो अब सक्यो सबै। अब ट्र्याक्टरै बिग्रिहाल्यो, अब छैन छोड्यो। अबदेखि ट्र्याक्टर बिग्रियो सालाहरूको मेलामा लग्यो, न तेलको खर्च हुनु, बाँझो बारीमा 2 हल लाग्ने ठाउँमा 1 हल भने 3 6 हल लाग्ने ठाउँमा 3 हल पैसा दियो। बाँझोमा मान्छेको हालत खराबी लथ्याक्क लाग्यो भने बिहान उठ जा जोत, खाजा नाममा केही न के 10 बजेपछि ल्याइन्छ भात भनौँ कि अब कारो भन्नु हो कि भन्नु त हो यार।
काँचो मासु हो।
काँचो मासु पनि काँचो दिन्छ यार। भाँडा अरे ऊ पार कहाँ गर भाँडा अरे भाँडा माझे हुन्न फोरे फोहोर
कहाँबाट भित्र छिर्नु ओ भित्र छिर्नु त बाख्रा त
म्यासलेहरूको ज्यानमा क्यारा जोत्नुपर्छ।
बाबा आइपुग्यो।
चप्पल चप्पल हालत काम छैन हेर्नुहोस् गाइजहरू। ट्र्याक्टर जोतेर
के हो त?
यो उयो फुटेछ हेर्नु त, त्यो नट पनि गएछ, यो पनि काट्टै गएछ यो गियर ओइलको।
फुट्यो?
अनि त्यसपछि अनि नटहरू पनि लुज भयो, यो गियरहरू के होस् बोका बोका गरेर क्या यो ओइल।
मम्मी आएन?
अनि यो मम्मी घाँस काट्न जानुभयो, यो के अरे यो टायर घुम्ने यो बेरिङको छेउमा हुँदैन, त्यस्तोबाट नि यो कालो मोबिल जस्तो निस्किरहेको।
त्यो कस्नु क्या के नटहरू लुज
त्यो काकाले हेरेको नि एकचोटि त सर्भिसिङ गर्नुपर्छ होला भनेर।
होइन, यतिकै चलायो के होइन, अहिले त रसाइहाल्छ नि त्यो लुज भएको
अनि उयो यस्तो फालीले मजाले मेला नि फाल्दैन रहेछ क्या, त्यो ठुलोले जस्तो फाल्छ
मेला नफाट्ने।
धेरै।
ब्रदर कहाँ छ? यी त छ, यो सब खेरिदिन्छ, त्यसो भने त कसो खान्छ? त्यही त नि।
यस्तो साह्रो रहेछ फेरि यतापट्टि छेउमा त्यही नगाडे।
पन्जाब यो त कति नयाँ त झन् झन् हान्छ नि।
तपाईँले त उतापट्टि कमलामा हान्यो, हामी यतापट्टि कम दल्यो हो।
त्यो हो नि त, कसो छ त्यो हेर ठुटो नङ्ग्रा मात्रै छ, यो त धेरै ठुलो छ।
होइन यसले गर्नु त गऱ्यो, त्यो ठुलो जस्तो नहोला हेरेर।
यस्तो हो, तपाईँले त उतापट्टि कमलामा भेट्यो, तपाईँको त्यो घुम्टीभन्दा यतापट्टि कम यति नगऱ्यो भने यति नगरी मालोपरामा आएपछि बुढाबुढी आयो, आएर पुरा पछि पछि
यो फेरि त्यो घर धनी पछाडि
त्यो हेरेर के हो राख्नु त
लाग्यो
होइन भने अझै दोहोऱ्याउनु पर्छ भने के गाड्ने गाड भन्छ, गाडेको छैन त।
पछि पछि लाग्यो है। ट्र्याक्टर गाडे छैन, ट्र्याक्टर गाड्दैन भने पछि लगाएर यस्तो रिस उठ्यो झन्
अनि यो
गाडी
ल्याङ हान्यो भने माटोमा।
उयो फुटिरहेको छ नि, नत्र धोएर राखेर फेरि के गर्ने हो नि, त्यो अब धुने लागेको छैन।
धुनुपर्छ त्यसलाई धोएर छलक्क खोल्छु म सब खोलेर।
त्यो नटहरू पनि कस्नुपर्ने।
डामाडोल भएर मान्छेहरूको त के भन्नु नत्र त्यो होइन के भन्यो बिग्रियो भने चाहिँ त्यहाँतिर सबैलाई
उनीहरूको अगाडि यस्तो भएछ, अब बन्यो भने ल्याइन्छ, नत्र ल्याउँदैन भनेको।
त्यो कहिलेको चाहिँ कस्तो कहिले डिस्टर्ब गर्यो यार
त्यो मासतिर यताउति यस्तो गाड्दै नगाड्ने दोहोरा दोहोरा मात्र भन्छ, एकजना छैन।
तुले आएको थियो, तुलेहरू त हेरेर हाँसी हाँसी नि। यी तिन एक वाला नगर्ने त्यस्तो साह्रो नि। अनि
यहाँ टायर बनाएको माथिमा गइसक्यो पन्ध्र जस्तो।
यस्तो तिखो तिखो छ है। ट्र्याक्टर राम्रोसित धुनु पऱ्यो। कुखुरा चाहियो भने अर्डर गर्नुहोस् प्लिज। होलसेलमा बिक्री हो कुखुराहरू सबै यहाँ। कस्तो अनुभव बाहा।
बिजोगी फेरि भोलि पनि सुनसान परिगयो।
अब ट्र्याक्टर मजाले धुन्छु भान्जाले, म त हेरेर बस्छु। गाह्रो छ है, गाह्रो छ हामीलाई। यता नि छैन उता नि छैन, यता न उति यता न उता पानी मूल भित्ता भने जस्तो, यता न उति चाकमा बत्ती भने जस्तो भयो। छ्या,
झन् फुपूले त तराई सराई ल्याएर रेडी बनाउनु लगाएर रहेछ। त्यस्तो हो अन्त जोत्ने नै हो भने अब फेरि भोलि बिहानै जानु पर्ला होइन, 5 बजीतिर ट्र्याक्टर लिएर।
यस्तो हाले बस्दा अलिक सजिलो हुन्छ होइन। ओइ देख्यो, पिचकारी पिचकारी पिचकारी। हाम्रो ट्र्याक्टर धुँदैछ, यसलाई सट्ट लाएर धुन्छ। अनि त्यसपछि अनि नटहरू सब कसेर त्यो सबै खाइसक्यो नि फलामहरू होइन,
त्यही त कस्तो सर्लाक्क बनाएको है यत्रो होइन।
घोटेर खायो क्या। इमान्दार साथ काम गर्ने मान्छे। कसैले घर ज्वाइँ बनाउनु पऱ्यो भने उत्तम के छ अरे, उत्तम तामाङ छैन फेसबुक नाम,
के त अनि
उत्तम तामाङ हो फेसबुक नाम। यदि घरबेटी होइन घरमा काम गर्ने ज्वाइँ चाहियो भने उत्तमलाई सम्झिन्छ हाम्रो भान्जालाई। बहुत काम गर्छ, अलिअलि गाली खान्छ। हो त्यो त पुरा माटो रहेछ भित्र
बर्खा क्या है,
हतियारहरू
मासतिर त हाल्यो भने फेरि त्यो धुवा फाल्नेहरूको हो क्या, त्योमा हाल्नु नि भयो नि।
Silencer pipe. ल गाइजहरू यति हो। अब यसलाई टक्क लगाएर बनेपछि अब भोलि पर्सि कहिले बन्छ, पुरा फालीहरू सब कस्नुपर्छ नटहरू। त्यो कसेपछि भिड बढाउँछु फेरि, त्यसपछि हजुरलाई भन्छु। अहिले यति, प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला है त। Bye bye.